प्यूठान जिल्लाको उत्तरी भेगमा अवस्थित गौमुखी गाउँपालिका, यही गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित दहबसे ताल। प्राकृतिक रूपमा उत्पत्ति भए बनेको यस ताल करिब 1 रोपनी क्षेत्रफलभन्दा बढी क्षेत्रफलमा फैलिएको छ। प्राकृतिक रूपमा उत्पत्ति भएको यस ताललाई यहाँका जनसमुदायले धार्मिक आस्था राखी हरेक दुई दुई वर्षमा वैशाख पूर्णिमाको दिन बलि चढाएर पूजा गर्ने गर्छन्। आज म प्रचार प्रसारको अभावमा ओझेलमा परेको दहबसे तालको बारेमा तपाईहरुलाई यस भिडियोमा जानकारी दिने प्रयास गर्नेछु। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ।
नमस्ते गौमुखी, तपाईँ हेरिदिनुहुन्छ, लाइक र सब्सक्राइब गरिदिनु होला।
को उत्तरी क्षेत्र गौमुखी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित दहबसे ताल। यस ताल निकै मनमोहक ताल हुँदाहुँदै पनि प्रचार प्रसारको अभावमा आफ्नै गाउँपालिकाभित्र पनि ओझेलमा परेको एउटा पर्यटन प्रवर्धन गर्ने क्षेत्र हो। माओवादीले अर्घाखाँचीको सन्धिखर्क आक्रमण गर्नुभन्दा अगाडि यस ताल र यस वरिपरिको जङ्गल निकै मनमोहक र लोभलाग्दो थियो। जब माओवादीले सन्धिखर्कको अर्घाखाँचीको सन्धिखर्क आक्रमण गरे, तसपश्चात यही बाटो भएर यही ताल देखेर माओवादीहरू मनमोहक भई आफ्नो सुरक्षित स्थान ठानेर यसलाई प्रयोग गर्न थाले। सन्धिखर्क आक्रमण पश्चात आफ्नो सुरक्षित गन्तव्यको रूपमा उपयोग गर्दै यहाँ विभिन्न तालिमहरू र विभिन्न राजनीतिक गस्तीहरू गर्न थाले। तसपश्चात माओवादीहरूले यहाँ निकै निकै धेरै वन जङ्गल र ठाउँहरूको उपयोग गरे र दहबसे ताल बिस्तारै बिस्तारै सुक्दै गयो। यहाँ अझै पनि उद्धताका सङ्कटकालताका यहाँ थुप्रै तालिम सञ्चालन गरेका बङ्करहरू हामी देख्न सक्छौँ। यो बाटो दौडिनको लागि, यो तालको वरिपरि दौडिनको लागि, तालिम सञ्चालन गर्नको लागि माओवादी सेनाहरूले खनेको बाटो हो। यहाँ थुप्रै थुप्रै जङ्गलहरू छन्। करिब 500 भन्दा बढी बोट बिरुवाहरू यस ताल वरिपरि रहेका छन् र करिब 50 रोपनी भन्दा बढी क्षेत्रफलमा यो दहबसेको क्षेत्रले ओगट्ने गर्छ। यहाँ धेरै मात्रामा खर्सु र त्यसपछि बाँझो र अन्य रुखहरू पर्न आउँछन्। हरेक दुई दुई वर्षमा बलि चढाएर यस दहबसे ताललाई पूजा गर्ने यहाँका जनसमुदायहरूले गर्ने गर्छन् र बागलुङ, रोल्पा लगायत गौमुखी गाउँपालिकाभन्दा बाहिरका क्षेत्र नौबनी गाउँपालिका र प्यूठान जिल्लाको बिजुवार, बागडुलातिर थुप्रै थुप्रै भक्तजनहरूले यहाँ मेला भर्न आउने गर्थे। तर जब सङ्कटकालमा माओवादीहरूले यस ठाउँलाई उपभोग गरे, तसपश्चात यहाँका पूजापाठ पनि बिस्तारै बिस्तारै कमी हुँदै गयो र जब शान्ति स्थापना भयो तसपश्चात मेला भर्न आउने दर्शनार्थीहरू निकै कमी हुँदै गए। शान्ति पश्चात यस ताल पुरै जीर्ण अवस्थामा थियो। त्यसपश्चात यहाँका जनसमुदायलाई निकै मेहनत र जनश्रम गरेर यस ताललाई पुनर्जीवित बनाउन सफल भए। तर रुख बिरुवा र यहाँका थुप्रै थुप्रै ठाउँहरूलाई पुनर्जीवित गराउन सकेनन्। न स्थानीय तहको ध्यान दहबसे तालतिर गयो, न अन्य निकायहरूको। नेपाल पर्यटन बोर्डको सहकार्यमा रु 2 लाखको मन्दिर स्थापना भएको थियो। त्यसयता कुनै पनि निकायले यसतर्फ ध्यान दिएको छैन। यहाँका स्थानीय जनसमुदायहरूले आफ्नै पहलमा ताललाई त संरक्षण गरे, तर यो रुख बिरुवाहरूलाई संरक्षण गरेको देखिँदैन। बिस्तारै यो जीर्ण अवस्था हुँदै गइरहेको छ। कुनै रुखहरू सुकिसके, ढलिसके भने कुनै यहाँ ढल्ने अवस्थामा छन्। यस ठाउँलाई समथर, पुरै समथर ठाउँ छ यहाँ। यस ठाउँलाई माओवादीहरूले टेन्ट तानेर आफ्नो आवासको रूपमा प्रयोग गरेका थिए भने यतातिर समथर ठाउँतिर उहाँहरूले आफ्नै तालिमको लागि थुप्रै थुप्रै ठाउँहरूलाई प्रयोग गरेको थिए। यहाँका जनसमुदायहरूले आफ्नै श्रमदान गरेर निःशुल्क श्रमदानमा यहाँका थुप्रै थुप्रै कुलो काट्ने, यसरी कुलो काटिरहेका छन्। कुलो काट्नेदेखि लिएर हरेक क्षेत्रको संरक्षण गरिरहेका छन् र यस ताललाई संरक्षण गर्ने प्रयास गरिरहेका छन्। रुखहरू बिस्तारै पातलिँदै गइरहेको छ। यो पुरै दहबसे वरिपरि घुम्न करिब 15 मिनटभन्दा बढी लाग्छ। यहाँ फिल्ड छ, यहाँ भलिबल खेल्नको लागि माओवादीहरूले निकै आनन्द लिने गर्थे यस फिल्डमा। यो दहबसे ताल आफ्नै गाउँपालिकाको भित्र पनि प्रचार प्रसारको अभावमा खासै चिनिँदैन। यसको स्थानीय स्तर र अन्य निकायहरूबाट संरक्षण र यसको विकास र विस्तार प्रचार प्रसार गर्नु निकै आवश्यक छ। साँच्चै भन्ने हो भने दहबसेबाट धेरै ठाउँहरूको अवलोकन गर्न सकिन्छ। निकै उच्च डाँडाहरू हो। यहाँबाट रजबराका थुप्रै गाउँहरू लगायत अर्खाका र अन्य ठाउँहरूबाट को अवलोकन गर्न सकिन्छ। वनभोज लगायत अन्य रमाइलो ठाउँहरू अवलोकन गर्नको लागि यो दहबसे निकै उपयुक्त छ। यस ठाउँलाई प्रचार प्रसार र संरक्षण गर्न सके निकट भविष्यमा निकै यहाँ पर्यटक र प्रकृतिलाई संरक्षण गर्न सकिन्छ। सङ्कटकालमा खनिएको यो बङ्करहरू निकै देख्न सकिन्छ। हामी तपाईँहरू प्रत्यक्ष रूपमा देख्नको लागि त एकचोटि अवश्य घुम्नै पर्ने हुन्छ। र यहाँ मन्दिर छ, मन्दिर त्यति पौवा हामी घुमिरहेका छौँ दहबसे। रुखहरू देख्न सक्छौँ हामी, पुरै रुख छन्, कुनै रुख जीर्ण अवस्थामा छन् देख्न सक्छौँ। कुनै रुखहरू निकै राम्रा छन् भने कुनै जीर्ण अवस्थामा छन्। देख्न सक्छौँ हामी कुनै रुखहरू यसरी जीर्ण हुँदैछन् भने कुनै रुखहरू यहाँ ढलिरहेका छन्। सम्बन्धित निकाय र सरोकारवाला व्यक्तिहरूले खासै चासो नदिँदा दहबसे निकै निकै मासिँदै गइरहेको छ। यस वरिपरिको जङ्गल र दहबासेको ताल पनि निकै सङ्कटमा परिरहेको छ। यहाँदेखि बाटो पनि बनाइरहेको छ, माथि दहबासेको मन्दिरमा जाने बाटो निकै मेहनत गरेर बनाएको छ र यो समथर ठाउँ हो, बिचमा समथर ठाउँ छ। यहाँदेखि वनभोज स्थल बनाउन सकिन्छ। यहाँदेखि थुप्रै थुप्रै ठाउँ अवलोकन गर्न सकिन्छ। मैले देखाइरहेको छु क्यामेराबाट तलतिर उतातिर। प्रत्यक्ष रूपमा देख्नको लागि तपाईँ एकचोटि दहबसे ताल आउनै पर्ने हुन्छ। अनि यसरी रुख बिरुवा वरिपरि छन्, निकै शीतलता हावा दिइरहेको छ। यो निकै समथर ठाउँ छ, बिचमा वरिपरि रुखहरूले घेरिएको छ, निकै मनमोहक ठाउँ छ। र यस तालको सिरानीमा, यसको तालको सिरानीमा मन्दिर बनाएको छ। हामी मन्दिर पनि देखाउनेछौँ र तपाईँ पुरै हेर्नको लागि त एकचोटि दहबसे ताल आउनै पर्ने हुन्छ। र यस तालको माथितिर माओवादीले रसी तानेर, यहाँदेखि पारी रसी तानेर यहाँ सैन्य तालिम गर्दै थिए, त्यो पनि हामी सम्झाउन चाहन्छौँ। र यसको छेउतिर बङ्कर पनि छ, सुरुङ। प्रत्यक्ष रूपमा हेर्नको लागि त तपाईँहरू आउनुपर्ने हुन्छ। मन्दिर माथितिर छ र यसको मनतिर बङ्करको लागि खनिएको, सुरुङको लागि खनिएको बङ्करहरू छन्। यस्तै यस्तै थुप्रै थुप्रै जानकारी म तपाईँहरूलाई दिँदै नै आउनेछु। दहबसे ताल कसरी उत्पत्ति भयो र कसरी धार्मिक आस्थाको रूपमा मान्दै आए त्यसको बारेमा म खोजी गरेर तपाईँहरूलाई अर्को भिडियोमा ल्याउने प्रयास गर्नेछु। र दहबसे तालको बारेमा भन्नुपर्दा यो गौमुखी गाउँपालिका वडा नम्बर 3 राजबरा गाविस, साबिकको राजबरा गाविस वडा नम्बर 6, एउटा बस्ती दहबसे बस्ती नै छ यो। यसको नामबाट नामाकरण गरेको छ पर्ने गर्छ। यो तपाईँहरू एकचोटि घुम्न आउनुहोला, निकै रमाइलो ठाउँ छ। र यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनुहोला। र मलाई यस्तै ठाउँहरूको बारेमा भिडियो बनाउनको लागि हौसला स्वरूप सब्सक्राइब गरिदिनु।